विद्यालयको पुरा जानकारी दिनभन्दा अगाडि म तपाईँलाई यो सिम्बोलाइक रूपमा यो भिडियो देखाउँदैछु। यो एउटा चाबीहरूको जुत्ताला, यही चाबीहरूको अवस्थालाई पनि तपाईँहरूले हेरेर सिम्बोलाइकमा बुझ्नुहुन्छ कि यो स्कुल अथवा यो विद्यालय कति जीर्ण अवस्थामा छ भन्ने कुरा है त। एकदमै धेरै चाबीहरू खिया परेर राखेका छन् एकै ठाउँ। सायद यसको प्रयोग नभएको होला, यहाँको झ्याल, यहाँको ढोकाहरूमा यो लाउन नपरेर पनि यसरी बसेको हुनसक्छ। अब ढोका चाहिँ कस्तो भएर यो किन भयो भने पनि देखाइन्छ है त। संरचना भनेपछि यसरी हेर्नु त, यो ढुङ्गाको गाह्रोहरू लाएर बनिएको छ। ढुङ्गाहरू एकदमै कमजोर बनाएको छ। अहिले त साना साना बच्चाहरूमा छ यहाँनिर 3 वर्षदेखि 10-11 वर्ष पढ्ने बच्चाहरूलाई चाहिँ यो ढुङ्गाले चाहिँ झरेर लाग्यो भने के हुन्छ होला होइन? त्यही भएर संरचना अलिकति व्यवस्थित भइदिए राम्रो हुन्थ्यो कि त यो संरचनालाई पुरै होइन तालचा लाएर राख्यो भने, यसलाई भत्कायो भने चाहिँ राम्रो हुन्छ होला। अब यो चाहिँ हाम्रो विशेष जनप्रतिनिधिहरूले नै ध्यान दिनुपर्छ। यहाँको विद्यालय व्यवस्थापक अध्यक्ष, विद्यालय समितिहरू, अभिभावकहरूले पनि यसलाई चाहिँ नजर लाउनुपर्छ होला। अब यहाँका कर्मचारी शिक्षकहरू त छँदैछन् होइन। के आयो?
सागफाराको रमितेमा रहेको विद्यालय कथा अब सुरु गरौँ।
श्री नारायण ज्योति आधारभूत विद्यालय।
यो पानीको आवाज निकाल्न कसले सिकाएको?
मैले आफै सिकेको। दिमाग के होला? लेखक हामी केटाकेटी, कुहिरभित्र स्कुल छ, चौरीलाई चराउँदा दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। मेरो गाउँ ज्याम्बिरो, जमुनेको छोरो म, काले भन्छन् मलाई, तर मान्छे गोरो म।
नेपालको पहाडी क्षेत्रमा रहेका धेरै विद्यालयहरू विद्यार्थीको अभाव र संरचना जीर्ण हुने अवस्था भएपछि धेरै विद्यालय मर्ज हुने अवस्थामा रहेको उदाहरण छन्। नेपालमा सङ्घीय सरकार आइसकेपछि 3वटा तहहरू आए। नयाँ संरचनाहरूले रूपले नयाँ भवनहरू बने। तर एउटा उदाहरण चुलाचुली गाउँपालिका वडा नम्बर 6 सागफारा रमिते स्थित 2015 सालमा स्थापना भएको नारायण ज्योति आधारभूत विद्यालयले भने नयाँ संरचनाको रूप परिवर्तन लिन सकेन। अर्थ अवस्था व्यवस्थित भएकाहरू आफ्नो छोराछोरीको भविष्य खोज्न सुगम क्षेत्रतिर लागे बसाई सरेर भने करिब 40 घर रहेका स्थानीयहरूले यस विद्यालयलाई बचाउन खोजेका छन्। शिक्षक सन्जु प्रधानको कुरा।
अहिलेको विद्यार्थी सङ्ख्या कति यहाँको स्कुलको?
अहिलेको विद्यार्थी सङ्ख्या चाहिँ 20 जना चाहिँ छ रेकर्डमा। आउने भनेको 15, 16, 17 त्यस्तै।
त्यति छ है। कतिदेखि कतिसम्म यहाँ?
नर्सरीदेखि कक्षा 5 सम्म चाहिँ सञ्चालन भइरहेको छ।
यहाँ चाहिँ कति समय छन् विद्यार्थी आउने समय चाहिँ कति टाढो टाढो?
हिँडेरै आउँदा चाहिँ 45 मिनटसम्म लाग्छ, उकालो आउनुपर्छ।
कक्षा 5मा पढ्नेमा कतिजना छ अहिले?
कक्षा 5मा चाहिँ 2 जना, 4मा 3 जना,
2 जना है। 4मा? 3 जना है। टिचरहरू चाहिँ कतिजना?
दरबन्दीमा चाहिँ 2 जना हो, अनि एकजना निजीबाट,
जम्मा गरेर
अनि त्यस पछाडि कर्मचारी एकजना गरेर जम्मा 4 जना।
4 जना है।
विद्यालयको ब्याकग्राउन्डलाई हेर्ने हो भने कुनै हिमाली कागको फेदीमा रहेको विद्यालय जस्तो लाग्छ। यस विद्यालयमा हामी टिफिन समयमा पुग्दाको दृश्य।
हेर त, नाम राई, कति पढ्ने? हजुर, ऊ को ऊ भाइ कि बुनु? भाइ हो। अनि आज अर्ग्यानिक मकै कसले बनाइदिनु भएको? मम्मीले? कसले? माम?
के हो माम भनेको? कसले बनाइदिनु भयो? अनि मम्मी कहाँ हुनुहुन्छ? हो। हेलो, नाम के हो? यता के हो नाम? अबुई कति मजाले है। कतिमा पढ्ने दिदी? बहिनी? बहिनी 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 चाहिँ कतिमा पढ्ने हो? यता नाम? जेनिस के हो? भाइ कि बहिनी?
भाइ
हो। कतिमा पढ्ने? हो। यता खाजा देखाउनु त, के को हो? मिठो हो? ल तिमी चाहिँ कतिमा पढ्ने?
एकमा।
एकमा? अनि यो के हो आज खाजा?
माम।
कसले बनाइदिनु हो?
मम्मी।
अनि अब हिजो चाहिँ के खाइयो?
खै
थाहा भएन हिजो खाएको? ओ एल्सन हो। कतिमा पढ्ने? अनि मासु हो? के को? ला भैँसीको खानुहुन्छ? कसले बनाइदिनु भएको? ला आन्टीले। अनि मम्मी? पारी आन्टीसँग बस्ने हो। अनि मम्मीले बनाएको मिठो कि आन्टीले? हो। ओ के हो नानी?
सिमरन तामाङ भनिदेऊ।
हो। कति पढ्नु हुने?
नर्सरीमा भन।
नर्सरी। यता हेर्ने त। अनि खाजा कसले खुवाउनु भएको छ?
आन्टीले भन।
आन्टीले? खोइ आन्टी कहाँ हुनुहुन्छ? हो। ए मिठो छ कि छैन आज? मिठो छ? घर कता हो? तल। कति तल? एउटा छ। नाम के हो? कहाँबाट आउनुभयो? ए घरबाटै? घरबाट?
यहाँका विद्यार्थीहरूले आफ्नै घरबाट खाजा लिएर आउने गर्छन्। विद्यालयको संरचनाको अवस्थाहरू यस्ता रहेका छन्। अत्यन्तै जीर्ण अवस्था रहेका छ। हिजोका संरचना बनाउनेहरूले गरेको यो लापरवाहीको अवस्था हो। यहाँ शिक्षा शाखा प्रमुखहरूको अवलोकन हुँदैन जस्तो लाग्छ। यहाँ जनप्रतिनिधिहरूको अवलोकन हुँदैन जस्तो लाग्छ, किनकि यो विद्यालय एकदमै जीर्ण अवस्थामा रहेको छ।
लु त देखाउँ त, ल लु भनौँ न, यो कसले के बनाउन लागेको?
यो साथीलाई घर बनाउनु खोजेको।
घर बनाउनु? अनि यो कसले सिकाउनु भयो यस्तो?
यो हामीले आफै सिकेको।
हो। अनि को कसलाई के के बनाउन आउँछ लु भनौँ त मलाई।
हामीले त यस्तो।
ल यता हेर्ने। अनि अहिलेसम्म के के बनाएको छौ तिमीले? हो, सबभन्दा राम्रो पिक्चर कसको छ अहिलेसम्म बनाएको? नुमसाङको? खोइ कहाँ कहाँ छ नुमसाङले बनाएको चित्र?
नुमसाङले बनाएको चित्र?
अनि यो चाहिँ कसले बनाएको?
उता माथिले जुनु मिसले, अनि अर्को पनि जुनु मिसले, यो डोलमा मिसले, यो मैले।
अनि नुमसाङले?
नुमसाङले यो पनि, यो पनि, अनि यो चाहिँ रोनीले।
अनि तिमीले बनाएको? तिमीले चाहिँ यो के हो? यो
रोनीले चाहिँ यस्तो बनाइदियो।
के हुन्छ यहाँ भन त, यसको कथा के हुन्छ? के के छ यहाँ? कसले सिकाउनु भयो कि आफै?
यो पुष्पा मिसले सिकाउनु भएको।
हो।
पनि पुष्पा मिसले बनाउनु भएको छ।
हो।
यो अब मेरो घर।
हो, घर हो। ए
विद्यालय जीर्ण भएपछि यी बिमहरू काँटीले साथ छोडेपछि हावा हुन्डरी चल्दा पनि यहाँका जस्ताहरू थर्किने गर्छन्। स्थानीय सरकारले यो संरचनालाई किन हेरिएन त? आउनुहोस्, हामीले जे देख्यौँ जस्तो देख्यौँ हामीले त्यही अनुसारले यो भिडियोमा हाम्रो कुरा प्रस्तुत गरेका छौँ।
अब म पुरै अफिसतिर जाँदैछु है त। अनि विद्यालयको अफिस चाहिँ कस्तो छ, कार्यालय भन्नेतिर।
ल, अफिस चाहिँ गजब देखियो। फोटोकपीहरू चाहिँ यहीँ अहिले चाहिँ रहेछ है, सजिलो। प्रशासनिक कामहरू चाहिँ कसले हेर्नुहुन्छ यहाँ? प्रिन्सिपल?
मैले।
ए तपाईँ है, तपाईँको नाम के हो भन्नु?
दुर्गा लिम्बू।
दुर्गा लिम्बू है।
अब हेरौँ यहाँका विद्यालयका कक्षा कोठाहरूको जीर्ण अवस्थाहरू तपाईलाई यहाँ प्रस्तुत गर्दछौँ।
बहिनी होइन?
होइन, मेरो होइन, शान्त मिसको।
अनि पानी देऊ न त बुनुलाई।
आऊ।
आऊ पानी खान आऊ। सानोलाई माया गर्नु पर्यो नि त होइन?
आइज आइज, पानी खाऊ न, पछि खानु पाएको छैन।
कतिमा पढ्ने?
म
कतिजना हो तिनमा?
एकजना।
एकजना मात्रै तिनमा पढ्ने? अनि तिमी?
एकमा।
एकमा? एकमा पढ्ने कतिजना?
दुईजना।
दुई र एक र तिन एकै ठाउँ हो?
ए, तिनजना थियो, एकजना ओरी गइहाल्यो, मामा गइहाल्यो।
ए मावला? ए जम्मा कतिजना हुन्छ यहाँ?
सबै जोड्दा 5जना जति।
एक र तिनजना, एक र तिन कक्षा पढ्ने पाँचजना।
यहाँ कक्षामा 4जना थियो, एक कक्षामा।
छानो देखाउँछ है त, यो स्कुलको छानो हेर्नुहोस् त कतिवटा प्वाल परेको छ क्या। यहाँ चाहिँ अब बर्खा मास नभए पनि बर्खा मासको समय त विद्यार्थीहरू बसेर पढ्ने अवस्था छैन। नहुँदा पनि हिउँदोमा पनि कुनै विकल्पमा चाहिँ पानी पर्यो भने हेर्नु त यहाँ आकाशको ताराहरू जस्तै देखिन्छ नि है, प्वाल प्वाल परेको देख्नुभयो नि, यति बिजोग रहेछ क्या टिनको चाहिँ यहाँभित्र। अनि यो चाहिँ अब सुगम र दुर्गम भन्ने कुरा छ। अहिले हाम्रो सुगम क्षेत्र भएको स्कुलको भौतिक संरचनाहरू अहिले आधुनिक रूपमा छ, तर यो अलिकति हामीले बनाएको भाषिक दुर्गम भन्ने ठाउँको विद्यालय छ। यो चाहिँ नर्सरी कक्षा अरे यो विद्यालयको, हेर्नुहोस् नर्सरी पढ्ने कक्षा कोठा, एउटा बालबालिकाहरूले चाहिँ बसेर पढ्ने कक्षा कोठाको अवस्था यस्तो हेर्नुहोस्। यो चाहिँ म के भन्न चाहन्छु भने अब हामीले चाहिँ देखेको कुरा भन्ने हो, हामी कुनै सञ्चार माध्यमले यो गर्यो भन्दैन, हामीले व्यक्तिगत हाम्रो धारणा लागेको कुरा भनिरहेछौँ। चुलाचुली गाउँपालिका सरकार, विशेष शिक्षा शाखा प्रमुखज्यू, तपाईँले यो भिडियो हेरेर यो कुरालाई कसरी बदल्न सकिन्छ सोच्ने होला। अनि माथि संरचनाहरू एकदमै प्वाल परेछ, पानी आएको रहेछ, पानी आउँदा चुइने रहेछ है। यो अवस्थाहरूलाई अलिकति यो बदल्न सक्यो भने पनि हुन्छ होला। कमसेकम यहाँको ड्रेस बेन्चहरू थोरै परिवर्तन होइन। यो चाहिँ शिशु कक्षा पढ्ने नर्सरी कक्षाको मैले दृश्य देखाएको थिएँ है त कोठाको। यो चाहिँ पानी खाने रहेछ है। एकचोटि म पनि खाएको छु, पानी छ कि छैन है त। ओहो, पानी त सकिएछ है, पानी खाऊ भने सकिएछ। अब यहाँ सायद भन्न बिर्सेको होला। यो चाहिँ समथिङ 3 कक्षाको पढ्ने ठाउँ र ब्रेन्च हेर्नु है त है। अनि यो त एक्जाम्पल मात्रै होला, अरू कस्तो कस्तो थाहा छैन। तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ, यो जस्तै निकै पुरानो विद्यालय यो। अहिले त यो खालको झ्यालको संरचना होइन, यसरी माथि माथि बिमहरू यसरी अड्याएको चाहिँ देखिँदैन, निकै पुरानो। यो चाहिँ अहिले पछिल्लो समय सागफारा र चुलाचुली गाउँपालिकाको संयोजन भइसके पछाडि चुलाचुली वार्ड नम्बर 6 कै अथवा चुलाचुली गाउँपालिकाभरिको सबैभन्दा पुरानो विद्यालय 2015मा स्थापित भएको रहेछ। त्यही भएर हुनसक्छ होला यो विद्यालयको अवस्था कसरी थामिएछ भन्ने पनि, तर यो अवस्थामा पनि अहिले टिकिरहेको छ, हेर्नु होला। अब चाहिँ यहाँको स्थानीय सरकारहरूले यो संरचना चाहिँ बदल्नुपर्छ होला, किनभने अब हावा हुरी आउने समय भइसकेको छ, कोही बेला भुइँचालोहरू आउने समस्या भएछ। कुनै पनि समयमा विपदको अवस्थामा चाहिँ दुर्घटना हुन सकेमा धेरै विद्यार्थीहरूमा क्षतिपूर्ति रहन सक्छ, क्षति हुन सक्छ। यहाँ हेर्नु त कति पुरानो भने हेर्नुहोस् है त, ए यहीँ थाहा हुन्छ हौ, धमेडा परिसकेको छ। अनि भित्रै यस्तो परिरहेको छ भने यो ढोकादेखि नै हेर्नुहोस् कति पुरानो। र पनि यहाँको विद्यालय अहिलेसम्म छ। यो चाहिँ एकचोटि भुइँचालो आयो भने चाहिँ पुरै जाला जस्तो छ है। मैले भित्रको अवस्था देखाइदिइसकेँ।
उहिले पहाडको घरतिर चाहिँ जस्केला लाउने चलन थियो, यो झ्यालमा देखिन्छ, जस्केलो हो कि के हो मलाई त्यति भन्न आउँदैन। अनि 2015 सालमै स्थापित भएको विद्यालय भए पनि यो पछिल्लो कङ्क्रिट संरचनालाई दुईवटा मात्रै यो छ बेन्च, अनि काठै काठले यसरी कोठा डिभाइड गरिएको छ भने बाँकी यस्तो चाहिँ संरचना भित्रको इन्डोर संरचना छ। कतिपय अब यहाँको केटाकेटीले फोहोर मैला राख्नु परेमा डस्टबिन पनि यो देखेको छ, मलाई जे देख्यो त्यही। अनि यदि कसैले डस्टबिन वितरण गर्न चाहनु भने यहाँ ल्याउन सक्नुहुने देखिएको छ। पछिल्लो समयका धेरै समाजसेवी साथीहरू हुन्छ र समाजसेवी गर्न चाहनेहरूले यो विद्यालयलाई आवश्यक चिज जुटाइ पनि दिन सक्नुहुन्छ। अब यो संरचनै बनाइदिन्छु भनेर चाहिँ समाजसेवीहरू आउनुहुन्न होला, तर सरकारले चाहिँ यो संरचना अब बदल्नुपर्ने एकदमै देखिन्छ। धेरै पुरानो जस्ताला। यो चाहिँ एकदमै पुरानो स्कुलको बिमहरू यसरी खिया परिसकेको छ अहिले, निकै पुरानो काठ रहेछ। तपाईँलाई म यो विद्यालयको ब्याक साइड देखाइन्छु है त। झ्यालहरू यस्तो छ है, अनि यसो संरचनाहरू चर्किरहेको छ। हेर्नुभयो।
देखाउनकै लागि मात्रै साना साना कामहरूको फोटो भिडियो सामाजिक सञ्जालमा लाएर गर्व गर्ने स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय शिक्षा शाखा प्रमुखहरूले ग्रामीण ठाउँमा रहेको यो जीर्ण विद्यालय अवस्था कहिले परिवर्तन गर्ने?